पढेको कुरा सम्झनुहुन्न, तपाईका लागि 10 टिप्स। सबैको सोच हुन्छ थोरै काम गरेर धेरै प्रतिफल आर्जन गर्ने, तर भने जस्तो सबैलाई नभएको हुन सक्छ। पढाइमा पनि त्यही हो। एकपटक पढेको कुरा कसरी बारम्बार सम्झने भन्ने कुराले ठूलो महत्व राख्दछ। जति पढे पनि परीक्षाका बेला खाली दिमाग हुने समस्याले तपाई पीडित बन्नु भएको छ भने तपाईका लागि केही उपाय छन्, ती अपनाउन जरुरी छ। अध्ययन शैलीलाई परिवर्तन गरी कलात्मक ढंगले पढ्न थाल्नुभयो भने लामो समयसम्म तपाईले सम्झन सक्नुहुन्छ। घोकेको कुरा लामो समयसम्म दिमागमा बस्दैन। 1 घण्टा पढ्दा 20 मिनेट आराम गर्नुपर्दछ। योगा र ध्यानले दिमागलाई तेजिलो बनाउँछ। पालुङ्गोको साग, बदाम, ओखरले दिमागको स्मरण शक्ति बढाउँछ। त्यसैले खानामा यस्तो खाद्यको प्रयोग बढाउनु पर्दछ। सकेसम्म रातिभन्दा बिहान पढ्ने बानीको विकास गर्दा राम्रो मानिन्छ। राति अक्सिजन कम हुँदै जाने भएका कारण पढेको सम्झना गाह्रो हुन्छ। बिहान 4 बजेदेखि 9 बजेसम्मका लागि पढ्न उपयुक्त समय भएको मानिन्छ। पढ्ने उत्तम समय हो। पढ्दा मस्तिष्कलाई नियन्त्रण गर्न खोज्नु हुँदैन अनि ढाड सिधा गरेर पढ्नुपर्दछ। तपाईले पढेको कुरा सम्झना गर्न निम्न विधि अपनाउन जरुरी छ। महत्वको कुरा पहिचान गर्ने, यो सबैभन्दा उपयुक्त बानी हो। महत्वपूर्ण कुरा पहिचान गरी त्यसलाई अन्डरलाइन गरेर पढ्ने गर्नुपर्दछ। कतिपयको बानी पढ्दै अन्डरलाइन गर्ने हुन्छ। त्यसो गर्दा अर्को पटक आफूलाई चासो लागेको विषय खोज्न सजिलो हुन्छ। परीक्षा दिने केही दिन अघि अन्डरलाइन गरेको विषय दोहोर्याउँदा सम्झन सजिलो हुन्छ। नोट आफैले बनाउने, आफूले पढेको कुरा आफै नोट बनाउनु पर्दछ, जसले गर्दा नोट हेर्दा पनि पहिलेको कुरा दोहोरिन्छ। धेरैले परीक्षा आउने बेला साथीभाइसँग नोट मागेर पढ्ने गर्दछन्। आफैले नोट बनाउँदा सम्झन सजिलो हुन्छ। शिक्षकले भनेको केही पोइन्टको प्रयोग गर्ने र आफ्नै भाषामा नोट बनाउने विधि सजिलो हो। आफूले लेखेको कुरा प्राय बिर्सिँदैन। लेखेर पढ्नु उत्तम। पढेको कुरा सम्झनाका लागि लेखेर पढ्नु राम्रो हो। एकैचोटि परीक्षामा मात्र लेख्ने बानीले राम्रो नतिजा आउँदैन। परीक्षा दिँदा एउटा प्रश्न कम्तीमा 3 चोटि अभ्यास गर्दा सजिलो हुन्छ। घरमा पहिले नै प्रश्न बनाएर अभ्यास गर्दा आत्मबल समेत बढ्दछ। सारांश बनाएर पढ्ने, कतिपय फर्मुलाका बुँदा लामो र दिक्क लाग्दा हुन्छन्, सम्झन अप्ठ्यारो हुन्छ। विज्ञान, अर्थशास्त्र र गणितका सूत्रहरू सम्झन सर्टकट बनाउँदा सजिलो हुन्छ। जस्तै गुड म्यानेजरका क्वालिटी के हो भनेर अध्ययन गर्दा मानौ 5वटा पोइन्ट छ भने स्मार्ट भनेर पढ्ने, जसको पुरा फुल फर्म एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, are भनेको रियलिस्टिक, टी भनेको टाइम बाउन्डिङ हुन्छ। यसरी पढ्दा निकै सहज हुन्छ। महत्वपूर्ण कुरा मनन गर्ने, पढ्ने, लेख्ने र सोही कुरा मनन गर्न सके हत्तपत्त बिर्सिँदैन। त्यसमा पनि महत्वपूर्ण कुरा सम्झनामा आए धेरै सजिलो हुन्छ। महत्वपूर्ण कुरामा मनन गर्नु फाइदाजनक हुन्छ भन्ने बुझ्नुपर्दछ। सैद्धान्तिक भन्दा प्रयोगात्मक उपयोगी। पढ्ने प्रणालीलाई व्यावहारिक र प्रयोगात्मक बनाएर पढ्नुपर्दछ। पढ्ने विषय पुरै थ्योरी छ भने त्यसलाई प्र्याक्टिकल बनाएर पढ्न सकिन्छ। नेपालीको विद्यार्थीले कथा कविता लेख्ने अभ्यास गर्न घोकेर भन्दा अरूले लेखेका कथा कविताको किताब पढ्दा उपयोगी हुन्छ। हरेक कुरा घोक्नुभन्दा प्रयोगात्मक के गर्न सकिन्छ भनेर ध्यान दिने हो भने पढेको कुरा बिर्सिँदैन। धेरै प्रश्न गर्ने बानी गर्ने, पढेको कुरालाई धेरै प्रश्न उत्तर गर्दा पछिसम्म सम्झन सकिन्छ। साथीहरूबीच प्रश्न उत्तर गरेर पढ्दा जति फाइदा अरूमा हुन्न। सानो टिम बनाउने, फर्मुला, पोइन्ट, परिभाषा आदिबारे एक अर्कासँग सोध्ने, यसले गर्दा आफूलाई के आउँछ आउँदैन भन्ने बारे जानकार भइन्छ। आफ्नो कमी कमजोरी भएको विषयमा थप मेहनत गर्न सहज हुन्छ। सहकर्मी र साथीसँग धेरै छलफल। छलफल सम्झनाका लागि धेरै उपयोगी अध्ययन विधि हो। पढ्दा पढ्दै कुनै टपिक्स बुझिँदै बुझिएन भने त्यस्तो अवस्थामा साथीसँग सल्लाह गर्नु राम्रो हो। समूह बनाएर आफूले रुचिको विषयमा छलफल गर्दा सजिलो हुन्छ। दिनपिच्छे फरक फरक विषयमा छलफल गर्दा अप्ठ्यारा विषय समेत सहज बन्दछन्। समय व्यवस्थापन, उचित समय निकालेर अध्ययन गर्नुपर्दछ ताकि तपाईलाई 24 घण्टा पढाइको चिन्ता नहोस्। पढ्ने समयलाई निश्चित समय छुट्याउनु पर्दछ। कुन विषय कुन बेला पढ्ने समय छुट्याएर पढ्ने गर्नुपर्दछ। तालिका बनाएर पढ्ने, पढेका कुरालाई तपाईले आफू अनुकूल व्याख्या हुने गरी तालिका बनाउन सक्नुहुन्छ। यसले तपाईको सृजनात्मकता पनि झल्कन्छ अनि सम्झन शक्ति पनि बढ्दछ।